भुँडी चाहिँ अलिकति फुर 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 भएको जस्तै हुन्छ भित्र होइन। अन्त तपाईँहरूको पनि कति विक्समा चाहिँ बेबी मुभमेन्ट स्टार्ट भएको थियो, प्लिज कमेन्ट है। हेलो नमस्ते, तपाईँहरूलाई फेरि पनि मेरो च्यानलमा स्वागत छ है। कति दिन बाद भ्लग गर्दैछु म चाहिँ। अनि आज दिन त के भन्नु, आज त के भन्नु र, कति भयो हौ, 3-4 दिन भयो है। यति साह्रो पानी परेको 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 छ गान्तोक, यता सिङताम सबै जग्गातिर, कहाँ कहाँ छ, दार्जिलिङ कालिम्पोङमा पनि होला सायद है। अन्त हाम्रो यहाँ एरियामा त अब यता हामी तपाईँहरूले यादै छ, अहिले त हामी सिङताम यता सिरवानीमा बस्दैछ भनेर है। अनि त्यही कारणले गर्दा यहाँ पनि पुरा पानी परेको परेको छ, रातभरि बिहानभरि पर्छ हो। पानीको सिजन सकेको भनेको बर्खा खै सकेको जस्तो छैन जस्तो छ हो। अन्त लुगाहरू नसुकेर हेर्नुहोस् न यसरी राखिरहेछ हो। अन्त बाहिर सुकाउँ भन्दाखेरि अब पानी परिहाल्छ हो। अन्त यसरी भित्र लगाइरहेको छ। अन्त अलिकति त टाइसनले त आइरनहरू गर्दै राख्यो हो, किनकि यस्तो पत्ला खालको पर्दा त आइरन पनि भइहाल्दो रहेछ नि त। अनि त्यही कारणले गर्दा आइरन गर्यो। अन्त अहिले यो उब्रेको छ, यो पनि भरेतिर आइरन गर्छ होला उसले हो। यहाँ हेर्नु न, यहाँ उयसमाथि पो रिङ लाइटतिर पो छ हाम्रो लुगाहरू त हो नसुकेर।
बिजोक बिजोक
अनि तर अब यस्तो पानी पऱ्यो भने त्यस्तो जाडो त भएको छैन, तर गरम पनि छैन भनेपछि फ्यानहरू पनि बालेको छैन हामीले हो। कति भयो फ्यान अन नगरेको। तर उता गान्तोकमा त्यति साह्रो जाडो छ अरे होइन। मम्मी र बाबालाई कल गरेर कतिको जाडो छ भनेर सोधेको कि यति साह्रो जाडो छ अरे होइन, त्यहाँ त ज्याकेट बिना त बस्नु सक्दैन अरे होइन, त्यस्तो जाडो भइरहेको रहेछ। अन्त अब हामी चाहिँ गान्तोक गएको बेलामा चाहिँ मेरो पनि सबै यता विन्टरको लुगाहरू निकाल्ने बेला भइसकेको छ, किनकि पातला पातलाहरू लगाएर बस्नु सक्दैन अब त हो। अनि त्यही हो, झन् हाम्रो बस्ने जग्गा त झन् साह्रो जाडो छ अलिक माथि भएर। अनि त्यही हो त अब हामी चाहिँ कहाँ गएको भन्दाखेरि चाहिँ आज चाहिँ हाट हो नि त सिङताम। अन्त के भन्छ, यस्तो पानी झरीमा त खास नजाने थियो, तर के भयो भन्दाखेरि सब्जी नै सबै सकिसक्यो हो। आलु लास्ट उब्रेको थियो, आलु पनि बिहान पकायो अनि त्यो पनि सक्यो हो। अनि सब्जी नै छैन हाम्रोमा चाहिँ। अनि त्यही भएर चाहिँ हाम्रोमा अप्सनै नभएको कारणले गर्दाखेरि चाहिँ हामी जाँदैछ हो यता के भन्छ, किनकि आज हाट पनि हो। अन्त पानी परे भए पनि हामी जान्छ, सब्जीहरू किन्छ। अनि प्लस मेरो दबाई यहाँ उयो पनि किन्नुपर्ने छ, यो क्याल्सियम पनि सक्यो हो। अन्त जाउँ है,
लागौँ गाइस।
लागौँ गाइस। अनि टाइसन पनि अघि ड्युटीबाट आयो। अन्त अब चाहिँ फ्यान लगाइरहेको नि लुगा सुक्दै गर्छ, हामी नहुँदा त लाउँदा भयो नि त।
फुल फ्यान बन्द लगाइदिइराख्नु
हेर्नु न पानी परेर चाहिँ यस्तो भइरहेको छ, के भन्नु र होइन। ऊ परि नै रहेको छ अहिले पनि पानी, तर फोनमा त्यस्तो देख्दैन रहेछ है, तर परिरहेको छ। गाडीहरू त छ्याप्पै भिजिसक्यो हाम्रो हो। अनि के भन्छ, तर पनि अब भनिहालेँ जानै पर्ने छ होला मात्रै गएको, नभए चाहिँ यस्तो बेलामा चाहिँ कस्तो तातो भएर सुत्नु मनपर्छ होइन। अन्त के भन्छ, झोला ला जहिले झोला चाहिँ फेरि कम्ता बेसी छैन है। जहिले हाम्रोमा चाहिँ नि फेरि के भन्छ नि होइन, सब्जीहरू गर्नु जानु जहिले यो चाहिँ खोलिरहेको नि त, म त बस्दै गर्नु पऱ्यो नि। अन्त के भन्छ, सब्जीहरू किन्न जान्छ होइन हामी जहिले टाइसन म होइन, झोला कहिले बोक्दैन हो। झोला चाहिँ फेरि यति बेसी छ हाम्रोमा होइन, थुप्रिरहेको छ झोला बेसी भएर चाहिँ नि कोही झोलाहरू त फ्याल्नु पनि पर्दैछ होइन। अन्त के भन्छ, तर पनि हामी चाहिँ बिर्सिँदो रहेछ जहिले पनि झोलाहरू बोक्नु कि। अनि त्यहाँदेखिको फेरि के भन्छ किन्नुपर्छ होइन, किन्यो भने झन् थुप्रिन्छ हो। अन्त पैसा पनि त फेरि वेस्ट हुन्छ हो, झोला हुँदा हुँदा पनि किन्नुपर्छ। अन्त धन्न अहिले उ टाइसनलाई सम्झेछ हो, म त अब मै भइहालेँ हो। अन्त यहाँ हेर्नु न, ए भयो यस्तो भइरहेको छ हो। अब यो के भन्छ, यो वाइपरले वाइप गर्छ होला हौ। अम्बो हेर्नु त, यही पानी परेर खै के गर्छ, सयपत्री ढलेछ क्या हौ। ला यो लक खोलिदिन्छु ल। आऊ झोला कत्रो बोक्यो हौ, ठुलो बोक्यो।
दुईटा बोके त्यो त इनफ
ठिकै छ इन्न ल हो।
अत्याधिक साइपत्रीले हेर्नु त्यस्तो
ला सयपत्री त अन्त बिचरा झरेछ, पानी बेसी परेर होला है सयपत्री पनि हावा पानी है।
लामो भएछ। पानी
जुम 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 अब पानी परेर चाहिँ हेर्नु न हालत पत्ला भइसक्यो हाम्रो हो। सेतो इस्कुस, सेतो इस्कुस लाने अरे हो, कम्ती कम्ती लैजाउँ है, बेसी हुन्छ फेरि हामीलाई दुईजना त हो। यता हो, यता झाट लागिरहेछ आमा पानी परेरै। सिमी पनि हेर्दैछ यहाँ, सिमी पनि हो। भित्रभित्र जाँदैछ अब। ला के लाने?
बी त नलाने होला,
गाजर, गाजर त कति सानो रहेछ अन्त। आज चाहिँ पानी परेर चाहिँ बेसी मान्छेले नआएर हेर्नु न।
टमाटर छैन, 20 रुपियाँ बिटा।
साग भयो साग, ओ पानी त क्या झर्दैन यहाँ त, रोक्यो।
अन्तिममा आएछ नि त, आउनु नि हेर्नु नि त।
अन्त त सक्नु आँट्दा आएछ हो। यहाँ हेर्नु न यसरी पो जाँदैछ हामी त यो परालको मुनि। भुइँमा पानी हेरिहाल्नुहोस् हो, यस्तो बिजोग भइरहेको छ। बिचरा उहाँहरू कस्तो बिजोगले, अब झन् लडेँ म, बिजोगले सब्जीहरू बेच्नु हुँदैछ हो। अब खै हौ टमाटरहरू लानु छैन अब, कहाँबाट लानु टमाटर?
यहाँबाट लानु
क्या सस्तो सस्तो पायो नि हामीले हौ।
साग चाहिँ 20 रुपियाँ के अरे 20 रुपियाँ बिट्टा पाएको हो, नभए पाउँदैन नि त।
50हरूमा किनेको
हाटमा चाहिँ त्यही कारण आउनुपर्छ पानी झरीमा भए पनि हो। तर योपालि मान्छेहरू पुरा कम्ती आयो अरे आज, के हो पानी बेसी परेर गाईले खान्छ भन्छ।
टमाटर छैन अब लास्ट छैन अरूकोमा टमाटर।
आधी सामान त भइसकेको छ सब्जीहरूको हो। अन्त फेरि अब आलु किन्नु चाहिँ कहाँ जानु हो?
आलु किन्नु अब यहाँ तल लाल बजारमा जानु पऱ्यो।
आलु त लानुपर्छ त। अब पानी परेर न कस्तो लाग्दो भयो, छाता लानुपर्छ। अब मैले रामेनहरू पनि त किन्नुपर्छ, दबाई पनि किन्नुपर्छ। त्यो अरूहरू त हामीले किनिसक्यो हो, सागहरू इस्कुसहरू चाहिँ, तर आलु चाहिँ छैन रहेछ। एउटा जग्गा त रहेछ तर पुरा भिजेको रहेछ नि त। अनि भिजेको त है आमामामा के हो टाटाहरू, मैले भ्लग गर्दा चाहिँ टाटाहरू आउनु अरे फेरि हो। फेरि भिजेको आलु त राम्रो हुँदैन भनेर चाहिँ बिग्रिहाल्छ भनेर चाहिँ होइन, बिग्रिहाल्छ होइन, त्यही भएर चाहिँ अन्त अब नभिजेको खोज्ने हो। फ्रुट्सहरू केरा लाने होइन।
अहिले केरा लाने।
लु गाइज अब चाहिँ हाम्रो सबै सक्यो। औ तिमी अलिकति अगाडि लानुपर्ने रहेछ गाडी, मलाई यहाँबाट छिर्नु अलिक अप्ठ्यारो हुन्छ नि त, माटो माटो छ नि त। अन्त अब चाहिँ हामी निस्केको हो। आम्बो कस्तो डरलाग्दो मुस्किलले सपिङ गरेँ नि हो, के भन्नु र, सौदापातहरू त हो। ल ल ल आम्मामा छाता पानी सब। ल अब चाहिँ हामी फर्केको है। आम्बो कस्तो मुस्किलले गरेँ नि हौ हामीले है सौदापातहरू नि हो।
क्या गर्दैछ मान्छेहरू लास्ट लास्ट
त्यही त भनेको। तर बिचरा कि आज हाट होइन, के भन्छ अरू बेला चाहिँ अब पानीहरू यसरी परिदिँदैन नि त। अनि त्यही भएर त फ्राइडे जहिले पनि यहाँ सिङताम बजारमा त हाटै लाग्छ। अन्त मान्छेहरू पुरा आउने गर्छ नि त सब्जीहरू किन्नु कि। तर बिचरा एउटा आन्टीले भन्नुहुँदै थियो है, के भन्छ आन्टी र अङ्कल हुनुहुँदो रहेछ कि, उहाँले त्यही अब यतै थाप्नु भएको रहेछ सब्जी है। अन्त उहाँले के भन्छ भन्नुहुन्थ्यो आज त पुरा नोक्सान भयो नि हामीलाई भनेर भन्नुहुँदै थियो होइन। अब यो सब्जीहरू सबै वेस्ट हुन्छ, फेरि आज त हामी पनि अलिकति ढिलो आएको, अन्त यो सब्जीहरू गान्तोक पनि गएन हो, अनि त्यही भएर चाहिँ पुरा लस्ट हुन्छ नि, अब सबै सब्जी बिग्रिन्छ नि भन्दै भन्नुहुँदै थियो होइन। कस्तो माया लागेको नि है।
कस्तो दामी दामी थियो है गाजलहरू, कस्तो फ्रेस फ्रेस थियो।
अब डल्लै त किन्नु त हामी कहाँ सक्छ फेरि हो। अन्त गाजरहरू किन्थ्यो आन्टीहरूकोबाट हो। अन्त बिचरा अब कस्तो है दुःख गरेर अब त्यस्तो गर्नुहुन्छ, सब्जीहरू बेच्नुहुन्छ हो। अन्त हेर्नु न अब पानीले यस्तो गरिदियो हो, नभए त मान्छेहरू अलिकति बेसी आउँथ्यो नि त, नपानी परेको भए त निकै बेसी मान्छे आउँथ्यो। इफ हाम्रो पनि अब सब्जीहरू नकिन्नु परेको भए होइन, अब सब्जीहरू पुरा भरपुर भएको भए चाहिँ हामी पनि आउँदैन थियो, किनकि पानी पुरा पर्दै थियो नि त, त्यही भएर मान्छेलाई पनि त्यो भएको होला नि त होइन, पानी झरीमा के जानु भन्ने भएको होला। हामी चाहिँ अब धन्न आएको राम्रो पनि भयो हो। अन्त यो अब चाहिँ हामी फर्किँदैछ, राति भइसक्यो होइन। राति त के भन्नु, 5 पनि बजेको छैन रहेछ, म त कति 7हरू पो बजेछ भनेको।
5 पनि बजेको रात लामो छ नि त अहिले।
अन्त त रात लामो भएर के अब बिर्सेछु म के भएको हो। अन्त हामी चाहिँ गएको हामी है। लु आइपुगे हामी चाहिँ सौदाहरू लिएर पनि हो।
ड्यामै भयो नि त।
ड्यामै भयो, टमाटरहरू के सबै भिज्यो, तर के गर्नु, ए साग त भिजेर फ्रेस भयो होला हौ। अन्त के के ल्याएको छ म तपाईँहरूलाई देखाउँछु हो। अन्त होइन रुमहरू त च्यालेले नै छ हो। अब के गर्नु भने त मैले पानी झरीमा हो त्यस्तै भइहाल्छ, च्यालेले नै छ अब हो।
पानी झरी
अब एकपल्ट मजाले घाम लाग्यो भने चाहिँ डल्लै रुमहरू नै सफा गर्नु पर्ने छ हाम्रो चाहिँ हो। अन्त यहाँ के गर्दैछ टाइसनले,
यहाँनिर प्लास्टिक हाल्नु
अर्को प्लास्टिक हालेर आलु चेन्ज गरौँ न, आलु चेन्ज गरौँ भनेको छ के भन्छ प्लास्टिक नभए कागज हाल्दा भयो नि। अन्त यहाँ सब्जीहरू त भइहाल्यो है, खोज्दैछ प्लास्टिककोले चाहिँ हो। ऊ लुत्रुकै भिजेछ बिचरा ऊ। आम्मामा हेर्नु त भिजेर त यी डारहरू त मजाले।
हेर्नु न के छ,
अब फेरि लुगा पनि सुक्दैन पो त फेरि है।
त्यही प्रब्लम छ।
मेरो सुरुवालहरू मुनिपट्टि भिजिरहेछ हो, अब यो सुक्दैन।
3 तारिकसम्म त्यस्तै छ भन्दैछ अन्त हो, त्यो पानी पर्छ।
3 तारिकसम्म अब पुरै डरलाग्दो पानी पर्नेवाला छ हो। त्यही भएर चाहिँ अब ट्राभलहरू गर्दाखेरि चाहिँ पुरा सोच समझ के मात्रै ट्राभल गर्नुपर्ने रहेछ हो। बाटो औ कहाँ पनि पो 20 कहाँ मेल अरे 28 मेल।
28 माइल
त्यता बाटो बिग्रिबस्छ पानी पऱ्यो भने त तपाईँहरूको थाहै भएको कुरा हो। यता सिलगढी जाने बाटो क्या हो होइन, के भन्छ मेन हाइवे है त्यो हो।
हाइवे
अन्त के भन्छ अन्त त्यही भएर चाहिँ अब हो फेरि बिग्रेछ। के चाहिँ मेरो गाइस के हो चाहिँ तपाईँहरूलाई, मलाई चाहिँ यहाँ हेर्नु न रामेन पनि पुरा अस्तिदेखिको खानु मन परेर हो यहाँ ल्याइरहेको छु रामेन।
रामेन मिठाई भयो हो।
अन्त यो चाहिँ बिस्किटहरू, बिस्किट त छ तर भन्दा पनि ल्याइरहेको हो।
यो चाहिँ मेरो फेभरेट आएछ।
उसको फेभरेट किनिमा, ए किनिमा अरे नाकीमा, उसलाई मनपर्छ पुरा हो। अन्त बोक्नु कर लाग्छ हो, कर लाग्छ भनेको नि मैले हो। अन्त यो चाहिँ अब भोलि केसँग खान्छु, अहिले खाने कि भोलि?
यो चिकनसँग भोलि खानुपर्छ बेलुका।
अब भोलि चिकनसँग खाऊ हो।
यसलाई फेरि फिन्जाएर राख्नुपर्छ कि
अन्त फिन्जाएर राख्नुपर्छ, त्यो पानी पानी भइरहेछ हो। अनि त्यहाँदेखिको यो चाहिँ गाइज हाम्रो यहाँ मलाई चाहिँ नि अहिले म यसको स्टोरी भन्छु तपाईँलाई। अन्त यो चाहिँ मेरो ORS, त्यो त मैले खानुपर्छ हो कोही बेला।
यो चाहिँ मेरो ओआरएस।
अचानक प्रेसर लो भएको जस्तो हुन्छ क्या, अन्त यो खानुपर्छ हो।
तिखा लाल रहेछ।
तिखा लाल।
यो मेरो केरा,
अनि त्यहाँदेखिको चाहिँ यहाँ पनिर हो, आलुहरू, आलु त खै नभिजेकोले पनि भन, अलिअलि भिजेकै हुँदो रहेछ है।
यो आलु को हुन्छ नि सुप
त्यहाँभित्रपट्टि भिज्दो रहेछ। अन्त के चाहिँ गर्नु हो, अब नल्याउनु पनि भएको छैन। अन्त गाइज यहाँ चाहिँ रसदानाहरू छ कि, रसदानाहरू त होइन दुइटा जस्तो छ रसदाना। अनि टाइसनले औ तिमीले के पो किनेको छौ? बर्फी काजु कत्लीहरू के किनेको छ हो। अन्त गाइज मैले चाहिँ किन चाहिँ यो किनेको भन्दाखेरि रसदाना किन चाहिँ खानु मन परेको, मैले अस्ति तपाईँहरूलाई फर्स्ट फर्स्टमा अब जब मैले तपाईँलाई प्रेग्नेन्सीको न्युजहरू सुनाएको थिएँ, त्यसको बादमा म फर्स्ट ट्राइमेस्टरहरूतिर हुँदाखेरि चाहिँ मलाई तपाईँलाई भनेको थिएँ, मैले तपाईँलाई अब गुलियोको त क्रेभिङ्सै भएको छैन, केही भएको छैन भनेर होइन। तर चाहिँ अहिले चाहिँ मलाई अलिक गुलियोहरू पुरा खानु मन पर्दैछ फेरि हो, के भएको भएको हो, अहिले चाहिँ मलाई मन पर्दैछ। अन्त मैले चाहिँ यो रसदानाको चाहिँ सपना देखेको थिएँ फेरि हो। सपनामा चाहिँ मैले मजाले रसदाना खाइरहेको हुन्थेँ अरे होइन, यसरी दोकानमा नि किन्नु जान्थेँ अरे। अनि त्यहाँदेखि रसदाना गम गम खान्थेँ अरे, सेतो रसदाना हो। अनि त्यसको बादमा फेरि कालो रसदाना खान्थेँ अरे होइन। अनि त्यही चाहिँ मैले टाइसनलाई भनेको पनि थिएँ उठेर, औ मैले त कस्तो रसदाना पो खाएको देख्छु सपनामा, पुरा खानु मन पऱ्यो मलाई भन्दै भने कि। अनि ठिकै आज हामी गए पनि अन्त रसदाना पनि लिएर आएको छ हो। अन्त उसलाई त अब त्यस्तो रसदाना मन पर्दैन, त्यही भएर काजु कत्ली ल्याएको छ हो। अन्त के के हो आम्बो फिजाएको हेर नि त्यहाँतिर। अन्त यहाँ टमाटर, अब यो त अन्त कतिवटा त उयो रहेछ होइन, रातो छैन, त्यो खाँदा हुन्छ र कि पाकिहाल्छ?
बस्तीको त्यो चाहिँ अलिकति राखौँ न भनेको हो।
ए म त त्यही त भनेको त।
रातो रातो चाहिँ खाएँ कि थिच्दाखेरि न्याम न्याम हुन्छ नि, त्यो चाहिँ खाइहाल्नुपर्छ। त्यो चाहिँ अलिक
साग पनि भिजाइहाल्छ, साग त उयो भिजाइराख्नुपर्छ होला हो। भिजाइ भन्दा पनि के भन्छ त्यो, त्यसको त्यो मुनिको हुँदैन, त्यो चाहिँ उयो गरिराख्नुपर्छ होला है, बिग्रिन्छ होला नि नभए।
साग 20 रुपियाँ, 20 रुपियाँ बिटा अरे बाफ्रे, सबै पाइन्छ।
साग पनि आम्मामा कम्ता बेसी छैन, यहाँ हेर्नु न 20 रुपियाँ यत्रो बिटाको चाहिँ नि होइन गाइज, 20 रुपियाँ मात्रै हाटमा जानु चाहिँ त्यही फाइदा छ हौ। अलिक यता गर्नु छ नाकीमा र यो टच भयो त हौ। अन्त
अर्को सब्जी के आयो?
के आयो?
भेन्डी।
भेन्डी गाइज, भेन्डी आयो भेन्डी। उसले चाहिँ सस्तो पायो भनेर कम्ता कम्ता ल्याएको छैन, दुईजनाले खाने सब्जी पनि हो, बिग्रियो भने चाहिँ छैन, त्यही माथि फ्रिज पनि छैन हो।
बिग्रियो आयो त्यही त पुरै बेसी भएछ नि।
अन्त यति बेसी उयो किनेको होइन, फेरि अलिकति पावाहरू भन्दा आधी पावाहरू भन्दा फेरि कति बेसी दिएको नि, त्यस्तो नै हुँदो रहेछ नि त फेरि सस्तो भयो भने पनि होइन। अन्त फेरि दुईजना मात्रै खाने छ हो, दुईजना मात्रै खाने छ भने चाहिँ त्यतिको पनि कति चाहिँ बेसी हुन्छ हामीलाई होइन। अनि त्यहाँदेखिको अब ठिकै छ, अब त्यही गर्नु होइन, खानै पऱ्यो होइन। अब यति मात्रै हो नि त, जस्ट अब हाम्रोमा चाहिँ फ्रिज छैन यहाँ अहिले फिलहाल चाहिँ, त्यही कारणले गर्दाखेरि चाहिँ अब हुन्छ नि के भन्छ बिग्रिहाल्छ भन्ने मात्रै, नभए त अब सब्जीहरू किन्नु त केही छैन नि होइन।
मैले पो हातको लागि निकालेको जस्तो लाग्छ।
आम्मो उसले पो पुरा हार्ड सेतो इस्कुस।
इस्कुस हेर्नु, सेतो इस्कुस हो, कस्तो मिठो हुन्छ नि
वा ए अँ भोलि छ नि इस्कुस र यो खानुपर्छ साग।
इस्कुस र साग दामी।
अँ एउटा इस्कुस हाल्यो, एउटा साग, एउटा साग, एउटा साग, रुख टमाटर पनि छ हो।
यहाँ चाहिँ रुख टमाटर पनि छ हाम्रो हो।
अन्त यहाँ चाहिँ सिमी, गाजर, भेन्डी हो, त्यतिहरू छ। अन्त उयो पनि ल्याएको छ, पनिर पनि ल्याएको छ, टाइसनले बनाउने अरे पनिर चाहिँ हो। अन्त खानु मन पर्ने अरे नि त पनिर, अन्त त्यही भएर चाहिँ हो। फेरि पनिर चाहिँ हाम्रो यहाँ वरिपरिहरू पाउँदैन नि त, गएपछि चाहिँ बजारै जानुपर्छ पनिर लिनुको लागि हो। त्यही भएर बजार त फेरि डेली गइ त हुँदैन हामीलाई पनि हो, हामीलाई पनि साह्रै छ। अब डेली त कहाँ जानु भ्याउँछ होइन, त्यही भएर चाहिँ अब भ्याएको बेलामा चाहिँ यसरी पनिर पनि ल्याइराख्यो, अन्त खायो हो, त्यही हो। अन्त हो अब यता त मिलाउनु पर्छ हो, एकछिनबाट भेट्छु है तपाईँलाई गाइस। लु टाइसनले चाहिँ अब यहाँ रसदानाको अनबक्सिङ गर्दैछ भन्दै आयो कस्तो है टाइसन, मैले तिमीलाई सपनामा भनेको थिएँ होइन, ए सपनामा अरे, सपनामा मैले देखेको थिएँ भनेर।
बिपानामा भनेको थियो तिमीले सपनामा।
अँ त्यही त सपनामा देख्यो भनेर विपनामा भनेको थिएँ रसदाना ठिक्कै।
ला मेरो त एउटा अर्कै हाल्दैछ नि हौ, छ्या यस्तो त छ तिनीहरू
ल अनि तिमी राम्रो देखाएन होला नि त,
राम्ररी देखाएको। अर्को त्यो त्यसकै यतापट्टिको भनेको यो अर्को कुन कुन चाहिँ पो हाल्दैछ। यो र यो थियो नि त मेरो चाहिँ,
त्यही कारण त्यो हाल्दा पनि हेरिबस्नुपर्छ बुझ्यौ, यताउता हेरेर हुँदैन।
तर म त यो दुइटा रसदाना खान्छु।
ए खान्छ म दुइटा रसदाना मै खाने हो, मेरो लागि ल्याएको, मैले त्यत्रो सोधेको म रसदाना खाने हो कि होइन भनेर हो। अब उसले आफै त्यतिखेर चाहिँ खाँदिनँ भने अब चाहिँ कहाँ दिन्छु म। पानी चाहिँ हाल्दैन के उनीहरूले फेरि,
पानी चाहिँ कहाँ हालिदिँदो रहेछ? हालिदिँदैन रहेछ नि, आउँदो रहेछ है पानी नै हाल्नुपर्ने।
खास पानीमा हाल्नुपर्छ नि, के भएको त्यो पानीको पनि झन् मजाले पनि भनेको त।
म खुवाउँ
मिठो भयो।
खुवाउ के भएको हाँस खुवाउ खुवाउ।
हँसाइबसेको अहिले म। गाइज हेर्नु न फेरि कि रसदाना पनि हेर्नु न, एउटा कस्तो सानो एउटा ठुलो फेरि हो।
सेतो चाहिँ दामी हुन्छ, मलाई सेतो मिठो लाग्छ हौ है।
ल नि त।
अन्त रस छैन भन्दै थियो नि तिमीले ल, अलिकति खान्छु नि म, कस्तो दामी देखेँ नि हौ। अलिकति राखिदेऊ न,
मिठो भयो।
एक बाइट त देऊ न अन्त के भएको, देऊ त अलिकति
कालो दिन्छु ल।
रसगुल्ला। कालो कालो त मलाई खानु मन पर्दैन नि, मिठो।
अब चाहिँ मलाई गुलियाको चाहिँ क्रेभिङ्स हुन थालेको छ है गाइस। त्यसको झर्ने रस
यसको त त्यसो रस हुँदैन, त्यही मजा आउँदैन नि त।
यो सायद छुट्ने हौ। अन्त अब चाहिँ हामी आमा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  मेरो फोन त उसले त नि त्यो के हुन्छ नि त्यो हेलिकप्टर उडाएको जस्तै प्रकारले उडाएर यहाँ राखिदिने हो बेडमा। अन्त गाइज के भन्छ, भर्खर हामी चाहिँ रस्तानहरू पनि खायो होइन। अन्त के भन्छ, एउटा कुरा पनि तपाईँहरूलाई सेयर गरौँ भनेको म चाहिँ होइन। के भन्दाखेरि चाहिँ नि होइन, मलाई चाहिँ नि हल्का हल्का कता कता चाहिँ नि होइन, अब हुन्छ नि हो कि होइन, मेबी ग्यासले गर्दा पनि हुनसक्छ। मैले नेटतिर त सर्च गरेको थियो, ग्यासले गर्दा पनि हुनसक्छ होइन। तर हल्का कोही बेला चाहिँ भुँडी चाहिँ अलिकति फुर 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 भएको जस्तै हुन्छ भित्र होइन। अन्त म चाहिँ घरिघरि लाग्छ कि ला यो त बेबी मुभमेन्ट त होइन कि यस्तो पनि हुन्छ होइन। तर फेरि अब के भन्छ स्योरै छुइनँ नि त। अन्त मैले मेरो साथीलाई पनि कल गरेर सोधेको थिएन, औ तिम्रो मुभमेन्ट चाहिँ कहिले भएको थियो भनेर। अन्त उसको चाहिँ 22 विक्समा भएको थियो अरे। अहिले त अब नानी ठुलो भइसक्यो, ठुलो भन्दाखेरि पनि कति अब के भन्छ 6 महिना 7 महिना कतिहरू भइसक्यो होला होइन। अन्त के भन्छ उसको टाइममा चाहिँ उसलाई 22 विक्समा चाहिँ उसको चाहिँ बेबी मुभमेन्ट स्टार्ट भएको थियो अरे होइन। अन्त मेरो त अब के भन्छ 22 विक्स हुनु टाइम त छ, अहिले म फिलहाल 19 विक्समा छु है टाइसन। उसले सबै हेरिरहेको छ नि त, उसलाई याद हुन्छ, मलाई याद हुँदैन कि उसले सबै त्यो के क्यालेन्डरमा सबै मिलाइरहेको छ होइन। अन्त म चाहिँ अहिले 19 विक्समा छु होइन। 5 मन्थ्स मेरो कम्प्लिट त भएको छैन, तर 5 मन्थ्समा म अहिले रनिङ हुँदैछ। अन्त के भन्छ मान्छेहरूको फेरि हेरी हेरी हुँदो रहेछ बडी पनि है, कतिजनाको छिटो देखाउँदो रहेछ। पहिला हाम्रो मम्मी आमाहरूको टाइममा त 4 महिनामा नै पुरै नानीहरू चाहिँ मुभमेन्ट चाहिँ हुनु थाल्थ्यो अरे होइन। हाम्रो आमाको पनि त्यस्तै थियो अरे, यता सासु आमाको पनि, अन्त मेरो मम्मीको पनि 4 महिनामा त हामी त पुरै हल्लिनु थालेको थियो अरे होइन। तर अब के भन्छ मेरो साथीको चाहिँ अब 5 महिनाहरू बाद मात्रै हल्लिएको अरे होइन, मतलब मुभमेन्ट गरेको अरे। अन्त म चाहिँ कन्फ्युज हुँदैछु होइन, मान्छेले पनि सोध्छ बेबी मुभमेन्ट हुँदैछ भनेर होइन। अन्त अब त्यस्तो अब कोही कोही बेला चाहिँ के त्यो फुरुक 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 भएको हुन्छ, तर कस्तो खालको भन्दा पुरै त्यो फिल चाहिँ हुँदैन, यसो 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 भएको फेरि एकछिनबाट फेरि हटिहाल्छ फेरि हो। अन्त म त बुझ्नै सकेको छुइनँ यो बेबी मुभमेन्ट हो कि यो के हो कि, बुझ्नै सकेको छुइनँ होइन। अन्त अब चाहिँ डक्टर चाहिँ देखाउनु पर्ने छ। मेरो नोभेम्बर फर्स्ट विकमा चाहिँ मेरो अर्को अल्ट्रासाउन्ड हुनु गइरहेको छ है, यो चाहिँ थर्ड अल्ट्रासाउन्ड हुनेवाला छ। अनि त्यतिखेर चाहिँ अब डक्टरले अब के के भन्नुहुन्छ, त्यसको बादमा 22 विक्सहरूमै सायद मेरो पनि उयो बेबी मुभमेन्ट हुन्छ होला। फिलहाल त म 19 विक्समा मात्रै छु हो। अन्त तपाईँहरूको पनि कति विक्समा चाहिँ बेबी मुभमेन्ट स्टार्ट भएको थियो प्लिज कमेन्ट है, ताकि मलाई पनि अब याद होस् न, ए यतिमा चाहिँ भएको रहेछ। हेरी हेरी हुँदो रहेछ नि त, कतिजनाको त 7 महिनातिर मात्रै पनि बेबी मुभमेन्ट हुन थाल्छ अरे हो। अन्त बेबी बम्प पनि मेरो कम्ती मात्रै देख्दैछ। अहिले पनि मलाई मान्छेहरूले नि होइन, अब म हिँडेको यताउता हिँड्यो भने के भने मलाई कसले पनि प्रेग्नेन्ट भन्दैन हो। अब के भन्छ छ के हो प्रेग्नेन्ट भन्ने हुन्छ, मतलब त्यस्तो उहाँहरूको सोचाइ आउँदो रहेछ होइन, हो के हो प्रेग्नेन्ट भन्ने खालको। किनकि अब मेरो बेबी बम्प पनि त्यस्तै, अब मलाई त हुन्छ कता कतै त यता मुनि त यहाँ मुनि त मलाई टाइटै फिल हुन्छ अलिकति होइन, टाइट टाइसनलाई पनि त्यस्तै फिल हुन्छ। टाइसनलाई म छान्नु लाउँछु नि त कोही बेला, टच गर न हौ यहाँ हेर त भनेर भन्छु कि। अन्त उसले के भन्छ, उसले पनि भन्छ होइन त यहाँ त टाइट छ नि भनेर होइन, बेसी नछुवाइहरू भन्छ होइन। अन्त मान्छेहरूले तर मलाई पत्याउँदैन हो। अन्त अलिक बादमा चाहिँ अब 7 महिनाहरूदेखिको चाहिँ बेबी बम देख्न थाल्छ अरे भन्छ कतिजनाको, प्रायः जस्तोको अब त्यस्तै हुन्छ अरे नि त, 7 महिनादेखिको चाहिँ बेबी बम देख्न थाल्छ अरे। अनि त्यही भएर चाहिँ हो मलाई पुरा नर्भस पनि छु म हो। अन्त अब हुन्छ नि फर्स्ट बेबी मुभमेन्ट हुँदा चाहिँ अब मजाले जब मलाई फिल हुन्छ नि तब चाहिँ कस्तो हुन्छ होला है भनेर खालको नि अब डर डर पनि लाग्दैछ हो है टाइसन। घरिघरि त फुरफुर गरेको जस्तै हुन्छ है, तर त्यो मेरो ग्यासले भएको कि केले भएको त्यो चाहिँ मैले बुझ्नै सकेको छुइनँ हो। ल उसले चाहिँ यहाँ कोरस्दैछ हो, के कोरस्दैछ?
काजु।
काजु। उसले चाहिँ अब स्पेसल उसको पनिर पकाउने अरे नि त, अनि त्यही भएर चाहिँ पनिरहरू चाहिँ उसले नै पकाउँछ प्रायः जस्तो। पनिर अगर चिकनहरू पकाउँछ भने चाहिँ उसले नै पकाउँछ। म चाहिँ त्यही अब सब्जीहरू चाहिँ अब सागहरू भयो, इस्कुसहरू भयो, त्यो चाहिँ म राम्रो बनाउँछु फेरि हो। चिकनहरू पनिरहरू चाहिँ फेरि उसले राम्रो बनाउँछ, आफ्नो हेरी हेरी छ हो। अन्त के पाक्छ त्यसमा डिपेन्ड गर्छ है। जस्तै अब भाँडाहरू फुटाउँछ है, जस्तै अब नाकिमाहरू छ भने चाहिँ उसले नै पकाउँछ, त्यस्तो हुन्छ। सब्जी हेरी हेरी हुन्छ के पाक्छ भनेर त्यसकै हिसाबले चाहिँ पकाउँछ मान्छेहरू, सेप बदलिन्छ त्यसकै हिसाबले हो। मलाई चाहिँ एकदमै योवाला कुरकुरेको चाहिँ पुरा क्रेभिङ्स लाग्न थालेको छ अहिले, कुनै किन हो। अस्ति पनि मैले एउटा किनेर मजाले खाएँ सकेँ हो। अन्त फेरि अहिले पनि एउटा ल्याइरहेको छु, अब भोलि फेरि खान्छु दिउँसो हो। योवाला हुन त जङ्क फुड त तपाईँले भन्नुहुन्छ होला राइल बेसी नखानु भनेर हो, रामेनहरू पनि नखानु भन्छ होला, तर अब मलाई त्यस्तो भइरहेको छ, म कहिले अब त्यो पुरै खाँदिनँ नि त जङ्क फुडहरू, म त्यस्तो उयो लाग्दैन। अहिले मात्रै मैले पुरै त्यो रसदाना खाएको हो। अन्त यो कुरकुरेहरू, अब यो कुरकुरे अस्ति पनि खाएको थिएँ, तर पनि अब यो वाला है, त्यही कारण एउटाहरू मात्रै लिएको, नभए त्यो पुरै अब खाने भए त म निकै चिप्सहरू कुरकुरेहरू लिएर आउँथेँ, तर अब त्यस्तो बेसी पनि त खाँदिनँ भनेर चाहिँ कम्ती नै लिएर आएको। रामेन पनि अब भोलितिर पर्सितिर कहिले हुन्छ खान्छु, त्यहाँदेखिको चाहिँ खाँदिनँ टोटली होइन। अब कोही बेला अचानक क्रेभिङ्स हुन्छ नि, त्यो क्रेभिङ्समा चाहिँ फेरि नरोक्नु भन्छ नि त। अब कतिजना त्यो प्रेग्नेन्ट पनि पहिल्यै होइसक्नु हुने, कतिजना मेरै हुनुहुन्छ रिलेटिभ्सहरू हुनुहुन्छ, उहाँले पनि भन्नुहुन्छ अब खानु मन छ भने त खानु, अब बेसी चाहिँ खानु भएन, तर अब कम्ती मात्रामा चाहिँ खाँदा भयो नि त भन्नुहुँदैछ। अनि त्यही कारणले गर्दा कम्ती मात्रामा चाहिँ खाँदैछु हो। यहाँ चाहिँ टाइसनले सब्जी पनि पकाइसकेको छ, पनिर हो, एकैछिनमा उसले चाहिँ पकाइहाल्यो हो। के भने त उसले यस्तो पनिरहरू चाहिँ दामी एकैछिनमा पकाइहाल्छ भनेर हो। अन्त ऊ चाहिँ यो पकाएर पनि यहाँ गेम पो खेल्न थालिसक्यो हो। गेम खेल्दैछ खेल्दैछ केटाले, मेरो फोनमा खेल्दैछ, उसको फोनबाट चाहिँ मैले भिडियो गर्दैछु नि त। त्यही हो। अन्त गाइज आजको भिडियो पनि हो, अन्त यता एन्ड गर्छु। कस्तो गाला कनाको हौ।
यतानिर नै कुनै के चिलेछ हौ, चिले भन्दा नि उस्लेको पानी
अन्त आजको भिडियो यता एन्ड गर्छु। अब एकछिनबाट माम खाने टाइम पनि भयो हाम्रो है, अन्त माम पनि मजाले खानेछु हो। अन्त त्यही हो। अन्त आजको भ्लग पनि हाम्रो पानी झरीमा बनाएको भ्लग कस्तो लाग्यो कमेन्टमा भन्नुहोस् होला। अन्त नेक्स्ट भ्लगमा भेट्नेछु। अनि लाइक कमेन्ट सेयर सब्सक्राइब गर्नु नबिर्सिनुहोस् होला। Bye bye.
Bye bye.